ल गाइजहरू, यो च्याउ एकदमै राम्रो च्याउ हो त यार, यो त कस्तो राम्रो छ। धुलो त यस्तै पनि धुलो पर्यो। Hello guys, welcome back to my new video. गाइजहरू के कस्तो हुनुहुन्छ हजुरहरू? म चाहिँ एकदमै सन्चै छु। आशा गर्छु हजुरहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला। र गाइज म चाहिँ आज अहिले नै जाँदैछु च्याउ खोज्नको लागि जङ्गलतिर। म चाहिँ होइन जङ्गलतिर जाँदैछु र च्याउ के कस्तो कतिको भेटिँदो रहेछ होइन जङ्गलतिर, म त्यो हजुरहरूलाई सबै देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ लागेँ त गाइजहरू जङ्गलतिर। फाइनली गाइजहरू मसँग यो कुकुर पनि आइसकेको छ। कसको कुकुर हो मलाई थाहा छैन, तर मेरो साथी बनेर चाहिँ आइसकेको छ है। अरे यार दुईटा भइगयो त अहिले त, दुईटा भइगयो, दुईटा। गाइजहरू फाइनली म चाहिँ पुगिसकेँ बलजुरिया डाँडा। यो चाहिँ बलजुरिया डाँडा हो। यहाँबाट तलतिर जाँदा त यस्तो देखिन्छ। उता पारेको जङ्गलमा हो गाइजहरू म चाहिँ जाने। अझ धेरै टाढा छ हो गाइजहरू, धेरै टाढा छ। मेरो साथीहरू पनि आइरहेको छ। गाइजहरू पानी पर्न थालिसकेको छ होइन। म चाहिँ जङ्गलमा त आइसकेँ, तर जङ्गलको सुरु सुरुमा चाहिँ पुगेको छु। च्याउ चाहिँ कता भेटिने होला त यार। गाइजहरू म हिजो खलाङबाट आउँदाखेरि उता परतिर चाहिँ भेटाइरहेको थिएँ। उता अलिक धेरै पर गयो भने चाहिँ भेटिन्छ, यता नजिक नजिकतिर चाहिँ भेटिँदैन कि जस्तो लागिरहेको छ। के कसो हुन्छ हेरौँ है त। सो गाइजहरू च्याउहरू चाहिँ यहाँ अलिअलि भेटिरहेको छ यहाँनिर है। मैले चाहिँ यति भेटाइसकेको छु गाइजहरू, खोज्दैछु खोज्दैछु हिँड्दैछु है। नखाने च्याउ पो भेटिन्छ त गाइजहरू यार। यो कुन चाहिँ च्याउ हो? यो खाने च्याउ हो कि गाइजहरू? यो चाहिँ कहिले नखाएको च्याउ हो, मलाई थाहा भएन। यस्तो च्याउ चाहिँ टिप्न हुँदैन, बरु यहाँ चाहिँ लेखेको छ। गाइजहरू तपाईँहरू यो च्याउ चाहिँ देखेर तपाईँहरू छक्क पर्नु होला। यो चाहिँ हाम्रो ठाउँमा एकदमै अचम्मै खालको च्याउ हो क्या, हाम्रो ठाउँमा पाइने नम्बर वानमा। यो चाहिँ आलु जस्तो छ होइन, पटाउका भन्छ यसलाई, पटाउका हाम्रोतिर। यो चाहिँ यसरी जागेको हुन्छ कि, यहाँनिर छ नि सानो यो छ, यहाँनिर छ, यसरी चाहिँ जागेको हुन्छ। मैले हिँडेर भेटाएको अचम्मै खालको च्याउ हुन्छ यार यो त। गाइजहरू फाइनली मैले त्यहाँनिर चाहिँ होइन, त्यहाँनिर च्याउ देखिरहेको छु, तर कुन चाहिँ च्याउ है म हेर्छु है गाइजहरू, हजुरहरूलाई पनि देखाउँछु। एकदमै राम्रो च्याउ हो कि जस्तो लागिरह गाइजहरू, अन्त कतै पनि छ कि। ल गाइजहरू च्याउ त भेटियो त यार। ल यो च्याउ चाहिँ एकदमै बेस्ट च्याउ हो त यार, काल्याउ च्याउ। ल गाइजहरू यो च्याउ एकदमै राम्रो च्याउ हो त यार, यो त कस्तो राम्रो छ। काल्याउ च्याउ चाहिँ अब चाहिँ जाग्न सुरु भइसकेछ गाइजहरू। कोही कोही चाहिँ खासै यो चाहिँ साउनको महिनामा जाग्छ, एकदम धेरै हुन्छन्। 1 2 3 4 5वटा पाइयो गाइजहरू, 5वटा। यो त भाँचिन्छ होला यार यस झोलामा त। यस्तै च्याउ चाहिँ 2-3 ठाउँमा पाइयो भने त भइहाल्थ्यो गाइजहरू। अलिक पछि पछि चाहिँ होइन साउनको महिनातिर चाहिँ गाइजहरू यो काल्याउ च्याउ पुरै एकै ठाउँमा एक डोको जति पाइन्छ क्या, ठुलो एकदम एकदम बगाल हुन्छ। आजकल चाहिँ धेरै नपाइँदो रहेछ गाइजहरू। च्याउ चाहिँ मैले यति भेटाइसकेको छु होइन, अलिक बाँकी चाहिँ म घरमा गएर देखाउँछु। पानी परिसकेको छ, म चाहिँ गाइजहरू अब चाहिँ लाग्नुपर्छ है घरतिर। दायाँ बायाँ हेर्दै, दायाँ बायाँ हेर्दै हिँड्नुपर्छ, दायाँ बायाँ हेर्दै, किनभने च्याउ भेटिन्छ नि त बाटो बाहिर। अब चाहिँ पानीमा मेरो फोन बिग्रिन सक्छ, त्यो भएर चाहिँ म फोनलाई प्लास्टिकमा हाल्छु है, प्लास्टिक ल्याएको छु गोजीमा छ। फेरि म आइसकेको छु बलजुरिया डाँडा लिएर, पारितिर जङ्गलतिर सब च्याउहरू खोजेर चाहिँ म चाहिँ आइसकेको छु। म चाहिँ 5:30 बजे उठेर हिँडेर गएको थिएँ गाइजहरू।
7:30 भइसक्यो, यहाँसम्म आइपुगेँ। अब जान्छु घरतिर। यहाँनिर आइपुगेपछि चाहिँ होइन एकछिन यहाँनिर बसेर यता यो होइन पारीतिर डाँडाकाँडाहरू भेरीहरू होइन नहेरे मनले मान्दैन क्या गाइजहरू। तपाईँहरू पनि हेर्नुहोस् है, यस्तो दामी छ क्या, तलतिर यस्तो दामी देखिन्छ तलतिर घरहरू। हामी चाहिँ सानो हुँदा होइन गाडीहरू कहीँ नदेखेको बेलामा चाहिँ यहाँबाट तल सडक होइन देखिने, गाडीहरू हिँड्ने होइन देखिन्थ्यो, हामी चाहिँ हेरिराख्थ्यौँ कि। यो सडक चाहिँ यहाँबाट यहाँ तलबाट गएको छ, यो गाउँ गर्दै त्यता त्यता होइन उता उता गएर त्यहाँबाट माथि आएर चाहिँ यताबाट चाहिँ यहाँबाट यता गएर यता गएको, त्यहाँ जान्जेलसम्म हामी गाडी हेर्थ्यौँ कि यहाँबाट ट्रकहरू गाडीहरू होइन यहाँनिर बसेर मजाले हेरिन्थ्यो पहिला सानो हुने बेलामा। एकदमै रमाइलो छ यहाँबाट। हुलु खोला खेतहरू यस्तो दामी देखिरहेको छ होला। अनि यतातिर पनि रोपाइहरू भर्खर भर्खर गरेको छ। पारि चाहिँ रुकुम पऱ्यो गाइजहरू, वरि चाहिँ जाजरकोट। सो त्यही नै हो गाइजहरू, म चाहिँ सरासर लागिहाल्छु घरतिर। गाइजहरू फाइनली म चाहिँ घर पुगिसकेँ च्याउ ल्याएर। यहाँ चाहिँ राख्छु। कसको छोरो हो, कसको छोरो हो तिमी? हाँ? यहाँ हेर यहाँ। ए यसको नाम के हो? ए जेनी, कसको छोरो हो तिमी? आयुष। अह, आयुष्मान सिंह हो क्या? आयुष्मान ठकुरी हो। कपाल पनि आयुषको जस्तै नै रहेछ। पप्पु, यिनी को हुन्? यो को हो? हाँ भाइ हो? ए भाइ भाइ भाइ, समाऊ यसलाई समाऊ, कसले समाउँछौ? अनि यहाँ के भयो त, हाम्रो खानाहरू पाकिसक्यो गाइजहरू। यो चाहिँ यहाँभित्र के हुँदै रहेछ है, म चाहिँ ढोका खोल्छु। अरे अरे
अरे गाइजहरू देखो यार क्या हो रहा है इधर। इधर तो गेमिङ चला हुआ है।
गेम प्ले भइरहेको रहेछ यहाँ चाहिँ।
कता हो बिहानै?
बिहानै उता जङ्गलतिर गएको थिएँ गाइजहरू। फाइनली यहाँ मैले ल्याएको च्याउ पखाल्न लागिसकेको छ, सफा गर्न। लगभग हामीलाई चाहिँ दुई छाक भइहाल्छ गाइजहरू। फाइनली अङ्कल पनि च्याउ खोज्न जानुभएको रहेछ। कस्तो च्याउ भेट्यो त? ल यहाँ पनि च्याउ आइसक्यो,
गाइजहरू च्याउ है, च्याउ खाने भए आउनु पर्यो।
रत्याउ। कता जानुभयो?
उता क्या मालकिनतिर
भेटिनु भएन त, भेटिनु भएन त। यहाँ पनि रहेछ च्याउ। नै म पनि उतै गएको थिएँ त, भेटिनु भएन त्यो त।
गएको थिएँ त तपाईँ अब
अँ उतै मलकेमतिर गएको।
म तल्लोमा त गएँ आउने लगाएर
गाइजहरू यो च्याउ चाहिँ होइन डोख्लो भन्ने च्याउ हो। यो चाहिँ अलिक करे आउँछ क्या,
त्यहीले खाएँ अलिअलि त्यो च्याउ पनि हाल्न सक्यो।
पिरे लाग्छ क्या यो चाहिँ होइन। योलाई खार्नुपर्छ, खारेर चाहिँ खाने राम्रो हुन्छ। ल गाइजहरू अब चाहिँ च्याउ फ्राई हान्नुपर्छ। तिमीले खायौ? राम्रोसँग पखालेको छैन कि?
यो पोलेर खाऊ।
योहरू पनि हालौँ न, यसलाई चाहिँ काटेर हाल्नुपर्छ।
यो गोलो च्याउ भने ड्याडी गोलो। हामीले यस्तैलाई
सो गाइजहरू भिडियो चाहिँ ब्ल्याक भएको कारण चाहिँ मेरो छोरोले पाइन्ट नलगाएको कारणले भएको हो गाइजहरू। अगाडि चाहिँ हेर्दै जानु होला है त।
मैले
गोल भेडाहरू पनि छ,
खरानी छ कि क्या छ के चुलामा?
खरेन त दिए छैनै भन्छ।
छैन क्या। खरानी कहाँ हुन्छ?
के गर्ने खरानी हो?
च्याउ खानु पऱ्यो क्या, त्यो बेली खरानी त मैले थिरिआइदिएको।
धुलो त यस्तै पनि धुलो पर्यो।
अनि पानी फाल बाहिर। सृष्टि
ओहो, छोरालाई भोक लाग्यो क्या, छिटो भात हालिदेऊ, यसमा हालिदेऊ, हिमा हालिदेऊ, भात हालिदेऊ। छोरालाई भोक लागिसकेछ गाइजहरू यार। प्याज तिमी काँचै किन मान्छौ क्या सधैँ? प्याज डराउने लोभ मान्छौ।
यस्तो मिठो
खाऊ, पोलिरहेको खान ल्याउँछ हौ।
हात
अरे गाइजहरू, छोरोलाई प्याज चाहियो सलादमा प्याज।
सग्लो फेरि काट्ने होइन बिचरा।
ए ल,
के खरानी जहिले नि क्यामेरा।
च्याउ खाइरहेको गाइजहरू। हामी चाहिँ यसरी च्याउ पनि, यो च्याउ चाहिँ पोलेर पनि खाइन्छ। म टेस्ट गरौँ है। यहाँ के खरानी मात्रै लाख त। ल गाइजहरू, एकदम मिठो मासु जस्तै। यिनलाई राख त छोरीहरू, उता भाइ साइडमा राख, थाल निकाल, खाना खाएर छिटो स्कुल जाने।
भाइलाई तातो पानी खाँदैन।
यो त कति टाइम लाग्छ र पाक्न? पाकिहाल्यो होला। ल गाइजहरू, हाम्रो चाहिँ तरकारी सबै रेडी भएर चाहिँ खाना खान सुरु भइसक्यो। छोरोले पनि अघि नै सुरु गरिसकेका छन्। खाम त छोरो, खाम त छोरो, सुरु गरौँ त। बाहिर जानलाई
प्याज दिन्छ क्या खोजिँदा।
प्याज भेटेन, खाइसक्यो होला। खै अर्को काट न त एउटा। त्यो किन राखेको त्यस्तो यहाँ?
ओए के खान्छ?
त्यो खाने यहाँ छेउमा राख क्या, छेउमा। ल गाइजहरू, च्याउ ल्याएर खानापिना सबै पकाएर खाना पनि खाइसक्यो र छोरो र म चाहिँ बसिरहेको छु। ल गाइज, भिडियो अब यहीँ एन्ड गरौँ, अरू भिडियोहरू फेरि ल्याउँदै राखौँला। भिडियो कस्तो लाग्यो जस्ताको त्यसै सल्लाह सुझाव कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिन नबिर्सिनुहोला। र साथीहरू, मेरो च्यानलमा नयाँ हुनेले च्यानल सब्सक्राइब गर्नुहोला भन्दै म छुट्टिन्छु आजलाई। बाई बाई, जय नेपाल।